वरिष्ठ पत्रकार प्राध्यापक पुरुषोत्तम दाहाल हुनुहुन्छ। भर्खरै कुरा गर्दै थियौँ, पत्रकारिता गरेकै आधा शताब्दी भइसकेको साह्रै सम्मानित व्यक्तित्व हाम्रो क्षेत्रका लागि दाइ हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हवस्, धन्यवाद।
हजुर, अब आज मैले कुराकानी गर्न खोजेको चाहिँ सरकारले तय गरिरहेको बाटो, हुन त 100 दिनसम्म अलिकति आलोचनात्मक कुराबाट नगरौँ भन्ने थियो, भन्ने पनि हुन्छ, तर कता गइरहेछ भन्ने धेरैवटा संशयहरू पनि पैदा भएको छ। उनीहरूले यसलाई क्रमभङ्गता हो भन्ने पगरी गुथाएका छन्। यसलाई क्रमभङ्गता मात्र मान्ने हो कि अथवा सरकारले जे गरिरहेको छ यसलाई कसरी हेर्न सकिन्छ होला?
पहिलो कुरा त नेपालको राजनीतिक आन्दोलन र परिवर्तनको क्रममा 80 वर्षको निरन्तरतालाई भङ्ग गर्दै प्रजातान्त्रिक विकल्पको रूपमा खडा भएको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त्यो प्रयत्न थियो भन्ने मेरो बुझाइ छ। र 80 वर्षसम्म नेपाली कङ्ग्रेस एक छत्र ढङ्गले प्रजातान्त्रिक शक्तिको केन्द्रमा रहेको थियो र अहिलेसम्मको इतिहासको नायकत्व उसैले नै ग्रहण गरेको थियो। सम्पूर्ण परिवर्तनको नेतृत्व उसैले गरेको थियो। तर मान्छेहरूलाई के लागिराखेको थियो भने यो प्रजातान्त्रिक शक्तिमा खालि नेपाली कङ्ग्रेस मात्रै एक छत्र किन हुने भन्ने एउटा सोच पनि थियो। एक प्रकारको निराशा, एक प्रकारको असन्तुष्टि, एक प्रकारको असहमति, त्यो सबैको गठबन्धन एक ठाउँमा एकाकार भएर राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी हुनसक्छ कि अगाडि भन्ने धेरैलाई लागेको थियो। र यो खडा भयो अकस्मात। अब र एउटा पत्रकार साथीले नै यो सुरु गर्नुभयो रविजीले, त्यस कारणले मान्छेहरू नकारात्मक थिएनन् त्यो सन्दर्भलाई लिएर। र नेपालका जस्तो कम्युनिस्ट आन्दोलनमा विकल्पहरू पर्याप्त थिए।
हजुर,
कम्युनिस्ट आन्दोलन 2006 सालदेखि सुरु भए पनि अब नेपाली काङ्ग्रेसभन्दा 3 वर्ष पछि भनौँ न, अब 3 सालदेखि काङ्ग्रेसको इतिहास छ, 6 सालदेखि भए पनि उसका चाहिँ विकल्पहरू धेरै भए, किनभने धेरैवटा ग्रुपहरू समूहहरू विभाजन हुँदै गए। अनि मान्छेहरूले के भयो भने एउटाले मन नपरे अर्को, अर्कोलाई मन नपराए अर्को, अर्कोलाई मन नपराए अर्को भएर आयो। त्यो विकल्प थियो, भयो, तर त्यसले क्षति पनि गर्यो, फाइदा पनि गरिराखेको छ।
हजुर,
परस्पर अन्तर्विरोध अन्तर्सङ्घर्षले परिमार्जन पनि गर्न सक्छ। नेपाली काङ्ग्रेसमा त्यो भएन। र यो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भइसकेपछि मान्छेहरूले अलि बढी आशा राष्ट्रिय स्वतन्त्र पार्टीसँग गरे, धेरैले गरे। परिणाम के भयो भने गएको जेनजी कसैले विद्रोह भन्छन्, कसैले आन्दोलन भन्छन्, कसैले असन्तोष, जेसुकै शब्दावली प्रयोग गरे पनि अझै त्यो शब्द सही अर्थमा चयन गर्न बाँकी छ। त्यसको सबैभन्दा ठुलो बेनिफिट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भयो, अरूलाई भएन।
परिणामले त्यो पुष्टि गर्यो।
परिणामले होइन, त्यो पुष्टि गर्यो।
हो,
परिणामले जसलाई बढी फाइदा हुन्छ त्यसको संयोजन त्यसैको हो भन्ने बुझ्नुपर्ने हुन्छ। जहिले पनि इतिहास भनेको त्यसै गरी निर्माण हुने हो। नेपाली कङ्ग्रेसको हरेक आन्दोलन पछिको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको छ। हरेक आन्दोलनको समापनपछि 7 साल हेर्नु, 46 साल हेर्नुहोस्, अनि एकचोटि माओवादीले गर्यो 64 सालमा हेर्नुहोस्, किनभने माओवादीले सशस्त्र हिंसाबाट माओवादी आयो, उसकै नेतृत्वमा सरकार बन्यो। अब यो जेनजी पछिको फाइदा कसले लियो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले। र हामीले के बुझ्नुपर्ने भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रायोजक हो पछाडिपट्टि भनेर बुझ्नुपर्ने भयो राजनीतिक रूपमा। त्यो बेलाको घटनाले त्यही कुराको पुष्टि गरेको छ। तर त्यतिले मात्रै चाहिँ कुरा हुँदैन। जस्तो त्यो भदौ 23-24 को कुरालाई अझै मूल्याङ्कन हुन बाँकी छ। सरकारी प्रतिवेदन एउटा आइरहेछ गौरवबहादुर कार्कीको, अर्को प्रतिवेदन राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ तयार पारेको निस्कन पाइराखेका छैन, प्रसव वेदना नै छ त्यसमा भनेर हामी सुनिराखेका छौँ।
हजुर,
त्यसमा धेरै यस्ता कुराहरू छन् जसले गर्दाखेरि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी, प्रधानमन्त्री, अब तत्कालका तुरुन्तै भएका र छोडेका गृहमन्त्रीदेखि धेरै मान्छेहरू त्यसमा चाहिँ अभियुक्त जस्तो गरेर दोषी भएर या जिम्मेदार भनेर तोकिएको अवस्था छ। त्यस कारणले त्यसलाई आउन दिइराखेको छैन भन्ने धेरैको मत छ। मलाई थाहा छैन, किनभने सरकारी पनि हामीले औपचारिक रूपमा हेरेका छैन, मिडियामा आएको कुराको आधारमा अनलाइनमा पहिला जनआस्थाले यसलाई चाहिँ प्रस्तुत गर्यो।
हो,
अब यो पनि छैन, त्यस कारणले हामीले आधिकारिक ढङ्गले त्यो विषयमा बोल्ने ठाउँ छैन। तर त्यसको परिणामको हिसाबले हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जस्तो एउटा सिद्धान्त छ न्यायमा, मैले नैयायिकहरूसँगको सङ्गतले गर्दाखेरि मैले त्यो सिद्धान्तको कुरा चाहे जहाँ जहाँ बन्नीमान धुमा भन्छ क्या, जहाँ धुवाँ उठ्छ त्यहाँ आगो छ, बलेको आगो अथवा कुनै न कुनै ढङ्गले त्यहाँ आगो थियो भन्ने पुष्टि हुन्छ के धुवाँको कारणले। अर्थात् धुवाँ निस्केपछिको त्यो परिणाम धुवाँ परिणाम हो भने त्योभन्दा पहिलो कुरा के हो भने आगो हो भन्ने कुरा बुझिन्छ भने जस्तै त्यहाँ आगो चाहिँ अनुमान गर्न सकिन्छ भने जस्तै ट्याक्कैसँगले परिणामका आधारमा हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
आगो हेरिरहनु परेन, धुवाँ हेरेपछि त्यहाँ आगो छ भन्ने अनुमान गर्न सकिन्छ।
परिणाम हो, धुवाँ भनेको चाहिँ परिणाम हो। त्यो परिणामको आधारमा हामीले मूल्याङ्कन गर्दा 23-24 का घटनाहरूको पूर्ण रूपमा स्वामित्व राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्ने स्थिति छ। उहाँले लिनु पनि भयो। आफ्नो पहिलो बैठकबाटै उहाँले जुन बुँदा जारी गर्नुभएको छ त्यो बुँदामै उल्लेख गर्नुभएको छ र स्वामित्व लिनुभएको छ। अनि मेरो चाहिँ भनाइ के छ भने त्यो स्वामित्व लिइसकेपछि अनुसन्धानको जरुरी नै छैन भन्छु म चाहिँ।
हजुर,
किनभने उहाँहरूले सबै कुराको स्वामित्व लिएपछि अरूलाई दोष दिनु पनि अर्थ छैन, अरूलाई दोष दिनु पनि अर्थ छैन।
जस या अपजस, राम्रो या नराम्रो
त्यो अपया राम्रो या नराम्रो त्यो अनुसन्धान गर्नु पनि आवश्यकता छैन। उहाँहरूले नै रिपोर्ट बनाएर हामीले यसो यसो गऱ्यौँ अथवा यस्तो यस्तो भयो भनेर उहाँहरूले भन्नुपर्ने हुन्छ। जब त्यो स्वामित्व भन्ने शब्दावलीले उहाँहरूलाई यो अचम्म, तर हाम्रोमा दुर्भाग्य के हो भने यस्तो कुराहरू बहसमै आउँदैन, कोही बहस गर्न तयारै छैनन् यस्तो गम्भीर विषयहरूका सन्दर्भमा।
भने स्वामित्व पनि रसको मात्र स्वामित्व हो, छोक्राको स्वामित्व लिनु कोही पनि तयार भएन नि त यहाँनिर।
र होइन
राम्रोको मात्र स्वामित्व त उनी प्रधानमन्त्री भयो त्यो घटनाबाट।
होइन होइन, एकछिन एकछिन, स्वामित्व उहाँहरूले पुरा लिएको भनिसकेपछि अरू बाँकी हामीले व्याख्या गर्ने कुरा त पछिको कुरा भयो नि। स्वामित्व भन्ने बित्तिकै उहाँहरूले त्योसँग सन्दर्भ भएका सबै कुराहरूको स्वामित्व हुन्छ नि। होइन है म चाहिँ यति प्रचण्डले मेरो 4000 चाहिँ म जिम्मा लिन्छु भने जस्तो कुरा त होइन नि। स्वामित्व भनेपछि नैतिक साहस हुनुपर्छ। बीपी कोइरालाले 28 सालदेखि 31 सालसम्म जुन सशस्त्र हिंसा भयो, सशस्त्र आन्दोलन भयो, त्यसको सम्पूर्ण जिम्मा चाहिँ बीपी कोइरालाले नैतिक जिम्मेदारी लिनुभएको थियो, नैतिक जिम्मेदारी उहाँले लिनुभएको थियो। त्यो नैतिक जिम्मेदारी लिने साहस हुनुपर्छ। त्यो नैतिक जिम्मेदारी लिइसकेपछि त त्यसको अनुसन्धान गर्नुपर्ने आवश्यकतै भएन, सबै कुरा सिद्धि गयो भने बीपी कोइरालामा टुङ्ग्यो जम्मै। बीपीले जे जवाफ दिनुभयो त्यही नै भयो। अदालतले पनि कुनै अरू अनुसन्धान गर्ने काम गरेन। बरु पछि मैले नै बहुदल आइसकेपछि मेरै संयोजकत्वमा एउटा समिति बनाएको थियो, बलबहादुर केसी त्यो बेलामा संस्कृति पर्यटन मन्त्री भएको बेलामा, त्यसले एउटा अनुसन्धान गरेर रिपोर्ट बनायो त्यसले।
ए हजुर,
तर अरू कसैले पनि त्यसका बारेमा चासो राखेनन्। किन राखेनन् भने त्यो सबै घटना र सन्दर्भको जिम्मेदारी त बीपी कोइरालाले लिइसक्नु भएको थियो नि त। हो, त्यसै गरी कि त यसको अन्त्य भएको मान्नुपर्छ स्वामित्व लिइसकेपछि। अब म एकदम नै तपाईँको प्रश्नको पृष्ठभूमि यो पृष्ठभूमि किन थाहा पनि पाउनुपर्छ कतिपय कुराहरू।
हो हो, एकदम सही कुरा हजुर।
अब दोस्रो कुरा के हो भने 23-24 को घटनापछि जे घटना सन्दर्भहरू बढ्दै गए, जे जे विकास हुँदै गयो, राजनीतिक विकास निकासका नाममा भएको जे जे विकास भयो नि, त्यो तपाईँ हेर्नुभयो भने पहिलो दिनदेखि अहिलेको संविधान भङ्ग भएर गएको।
हो,
यो संविधानको धुकधुकी मात्रै त्यो कोमामा बसेको अवस्था आज पनि छ भन्छु म। यो संविधानको कुनै अर्थवत्ता छैन। त्यो दिनदेखि यो संविधान कोमामा बस्यो अनि त्यो कोमामा पुर्याउने उद्देश्यगत हिसाबले त्यो विद्रोह भयो, त्यो भदौ 23-24 भयो भन्ने मेरो मान्यता छ।
भनेको त्यो उद्देश्य सहितै संविधानलाई कोमामा पुर्याउने उद्देश्य सहित नै त्यो भयो।
उद्देश्य नै हो त त्यसको त त्यो भयो। नभएदेखि दुईजना मान्छेलाई सत्ताच्युत गर्नको निम्ति त्यत्रो भयानक दुर्घटना हुनु र राष्ट्रको यत्रो सारा अभिलेख अब त्यो पैदा गर्न सकिन्छ? सिंहदरबारको जीवनलाई फेरि फर्काउन सकिन्छ? एकजना मान्छेको मूल्य देशको अगाडि एकजना मान्छेको मूल्य कति हुन्छ कि देशको मूल्य ठुलो हुन्छ? देशको यत्रो ठुलो संरचना, चार पाँचवटा कुरा तपाईँलाई एकदम नै अहिले नै म ध्यानाकर्षण गराएँ, बडो गम्भीर कुरा छ यो।
एकदम हजुर हजुर हो हजुर।
त्यो बेलामा जस्तो भन्नुहोस्, नेपालको संविधानको कुरा गर्ने हो भने संविधानको प्रमुख अङ्गहरू के हुन्? कार्यपालिका हो, त्यसको केन्द्र जलाइयो, संसद हो, सार्वभौम जनताले चाहिँ आफ्ना कुराहरू अभिलेख गर्ने ठाउँ र त्यहाँ प्रस्तुत गर्ने ठाउँ हो, त्यो जलाइयो। हेर्नुहोस् है, त्यसपछि गएर त्यो संविधानको व्याख्या गराउने ठाउँ कहाँ हो? त्यो ठाउँ भनेको अदालत हो, त्यसलाई जलाइयो। त्यसको संरक्षकको राष्ट्रपति, त्यो ठाउँ जल्यो। अब बताउनुहोस् त्यसको उद्देश्य के थियो? तपाईँले त्यो बेलामा केपी ओली प्रधानमन्त्री वा गृहमन्त्री अथवा शेरबहादुरजी या प्रचण्डजी कसैको रिसले देशको सार्वभौम सत्ता सुरक्षित भएको ठाउँमा त्यो अभ्यास गर्ने ठाउँ, त्यो ठाउँ जलाउने काम किन भयो? त्यसको सवाल हो नि, त्यो जवाब दिनु पर्दैन। एकजना मान्छेको रिसले त्यो काम गर्न पाइन्छ? पाइँदैन नि त। एउटा कुरा त्यो भयो। त्यसपछि के भयो?
तपाईँले त्यत्रो काम, त्यत्रो दुर्घटना हुन्जेल करिब करिब 48 घन्टा, 47-48 घन्टासम्म नेपालको सुरक्षा निकाय के भयो? सम्पूर्ण रूपमा प्रहरी त पहिल्यै दिन पराजित भइसकेको अवस्था थियो, उसलाई निर्देशित गर्ने कोही हुँदै भएन, बिचमा कसैले सक्दै सकेन, आँट पनि गरेन। र ढोकामा बन्दुक लिएर बसेको सिपाही सेनाको आफै अगाडि आफ्नो भवन जलिरहेछ, चुप्प लाएर हात बाँधेर बसिरहेछ। त्यसका लागि के हो? त्यो सरकारले निर्णय गरेर तिमी बन्दुक चलाउनु भन्छ र त्यो बेलामा उसलाई दिएको बन्दुक के हो? तिमी त्यो ठाउँको सुरक्षा गर भनेर दिएको जिम्मेदारी हो नि त। त्यो त आदेश पहिल्यैदेखि भइसकेको हुन्छ त्यहाँ त। जस्तो हाम्रोमा यहाँ सेक्युरिटी मान्छे बस्नुहुन्छ, उहाँलाई यहाँ केही पऱ्यो भने तिमीले सकेसम्म यसको सुरक्षा गर्नु भनेको हुनाले उसले मान्छेलाई चित्त नबुझेले ढोकै छेकेर राख्छ नि त। उसँग हतियार छैन तर ढोकैमा छेक्छ, उसको मलाई मेरो आदेश लिनै पर्दैन उसले, अथवा यहाँ कसैको चिफको आदेश लिनै पर्दैन, त्यहाँनिर तिमी जाऊ त्यहाँ यसो गर भनेर उसले आफै लड्छ, नसके मात्रै खबर गर्छ, या हामीले छोडिदेऊ त्यसलाई अथवा यसो गर भने मात्रै उसले छोड्छ। त त्यो के भयो त? किन भयो त? सुरक्षा निकाय किन यस्तो पङ्गु भयो त त्यो बेलामा? त्यो गम्भीर कुरा हो। मान्छेले भन्छन् अहिले ओहो छुन पाइँदैन, त्यहाँ भन्न पाइँदैन। किन भन्न पाइँदैन? भन्न पाइयो नि त। त्यसपछि के भयो? त्यसपछि लगत्तै त्योभन्दा पहिला अझ 23 गतेको गजब कुरा छ यो।
हजुर,
साना नानीहरूलाई ड्रेसमा विरोध प्रदर्शनमा हिँड भनेर कसले भन्यो? बोलायो कसले?
आह्वान गरिएर बोलाइएको छ।
सबैभन्दा पहिला जिम्मेदार त्यो हो, किनभने त्यो साना नानीहरूलाई त्यसरी जुलुसमा लिएर जान पाइँदैन। यो अन्तर्राष्ट्रिय मानवाधिकारसँग बालबालिका सम्बन्धी चाहिँ कानुन छ, सन्धि छ, मानवाधिकारको सिद्धान्त छ। त्यस्तो बच्चाहरूलाई त्यसरी लिएर जुलुसमा जानै पाइँदैन। त्यो पनि के का लागि? विरोध जुलुसमा, कुनै अरू जुलुस होइन। एउटा भनौँ न भोलि वातावरण सम्बन्धी सुरक्षाको कुरामा जान सक्लान्, पोजिटिभ काममा अलग हो, तर यो त विरोध प्रदर्शनमा जाँदैछ र कोसँग लड्न जाँदैछ, त्यो बच्चालाई कसलाई अगाडि सारेर जाँदैछ भने सुरक्षा निकायसँग, सरकारसँग, सरकारको कानुनसँग लड्न प्रेरित गरेर लिएर जाँदैछ। को हो त त्यो? त्यो मान्छे को हो? त्यो तत्त्व को हो? त्यो शक्ति को हो? त्यो प्रायोजक को हो? त्यसको उद्देश्य के हो? वास्तवमा हाम्रामा यति विधि अहिलेको यो सरकारको निर्माणको पृष्ठमा कुराहरू छन्। अनि एकजना मान्छेले के गर्छ?
हो,
सेनाको मुख्यालयमा गएर आदेश दिन्छ। अनि उसले के भन्छ? फलानु मान्छेलाई, अमुक मान्छेलाई र प्रधानमन्त्री बनाउनुपर्छ, अमुक व्यक्तिको सन्देश छ भन्छ। एउटा अमुक बिचमा चाहिँ बिचौलिया खडा हुन्छ, उसले के भन्छ भनेदेखि गएर अमुक हाम्रो नेताले चाहिँ भन्नुभएको फलानु मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर प्रस्ताव गर्छ। अनि त्यो प्रस्ताव गरेपछि के भन्छ? तर संसद खारेज नगरिकन उहाँलाई नियुक्ति नगर्नु भन्छ। संसद खारेज गर्ने प्रस्ताव गर्छ, त्यसपछि संसद खारेज हुन्छ, प्रधानमन्त्री नयाँ नियुक्त हुन्छन्, पुराना मन्त्री प्रधानमन्त्रीलाई रेजिग्नेसन गराइन्छ र त्यो विचित्रको क्षण, त्यो एउटा अचम्मको सङ्क्रमणको समय खडा हुन्छ। कसका लागि, के को लागि, त्यसको उद्देश्य के हो? के अहिले एउटा पार्टीलाई बहुमत दिलाउन मात्रै हो त यो? यसको उद्देश्य त्यति मात्रै हो? त्यो यी पुराना 4-5 वटा दलका नायकहरूलाई विस्थापित गर्न मात्रै हो त त्यसको लक्ष्य? कि यो संविधान अन्त्य गर्ने लक्ष्य हो? संविधान त अलरेडी अन्त्य भएको छ, अहिले धिकधिक धिकधिक मात्रै बलिरहेछ
एउटा व्यक्तिले अँध्यारो कोठामा बसेर स्ट्याटस लेख्छ, उसले आदेश जारी गर्छ सेनासँग वार्ता गर्नु र त्योभन्दा अगाडि संसद विघटन भएको हुनुपर्छ भन्ने शर्तसहितको आह्वान गर्छ र त्यसै बमोजिम अगाडि बढ्छ।
सर्च
फेरि प्रकारान्तरले के भयो, त्यही मान्छे देशको प्रधानमन्त्री बनेर आउँछ कि फेरि अहिले हेर्दाखेरि कथाहरू हो।
र अब बनेर आउँछ। मैले त्यो एउटा भयानक कुरा हो। धेरैले के भन्छन् भने ओहो इतिहासलाई भत्कायो, ब्रेक गर्यो भन्छन्। ए बाबा, संसारमा जङ्गबहादुरले इतिहासलाई ब्रेक गरे होइन, राजाहरूको हातबाट सत्ता लिएको होइन जङ्गबहादुरले। जङ्गबहादुरले सबभन्दा बढी इतिहासलाई ब्रेक गरे होइन र भने। इतिहास ब्रेक गर्ने कुरा त्यो बेलाका शक्तिशाली राजाहरूको हातबाट उसले आफ्नामा सत्ता ल्यायो। सत्ता मात्रै ल्याएन, उसले सम्पूर्ण शक्ति पनि ल्यायो, श्रीपेच ल्यायो उसले, त्यो पदवी ल्यायो। श्री पाँचको ठाउँमा श्री पाँचलाई नागेन उसले, त्यो बेलामा त्यति एउटा न्याय गर्यो, उसको भाषामा न्याय गर्यो या विवेक पुर्यायो, उसले श्री तीन मात्रै धारण गरेर बसिदियो, तर सारा शक्ति आफूमा ल्यायो। अहिलेको संसदले जसरी चाहिँ प्रमुख राष्ट्र प्रमुखकोलाई एउटा औपचारिक बनाएको छ नि, जङ्गबहादुरले 104 वर्षसम्म राजालाई औपचारिक बनाएर राखिदियो, नेपालमा कहाँ शाही सत्ता थियो 104 वर्षसम्म? थिएन नि त।
राणा शासनमा नि।
हामी राजाको त सत्ता थिएन। सत्ता कसको थियो? राणाहरूको थियो। त्यो सबभन्दा ठुलो कानुनले राजालाई नियन्त्रण गर्ने क्षमता कसले देखायो पहिलो? नेपालको पृथ्वीनारायण शाहपछिको भनौँ न, पुराना कुरा त लामा हुन्छन्।
ओहो
पृथ्वीनारायण शाहपछिको इतिहासलाई हेर्ने हो भने राजालाई बन्दी जस्तो बनाएर खोपीमा राखिदिएर सत्ता कसले आफ्नो हातमा लियो? जङ्गबहादुरले होइन। अनि जङ्गबहादुरले क्रमभङ्गता गरे हो कि होइन? छलाङ मारे हो कि होइन? त्यो सही थियो। उसले आफ्नो पारिवारिक वृत्त बनायो, व्यवस्था गर्यो त्यसै गरी। अब अहिलेको कुरा, अब अहिलेको सरकार यहाँसम्म आयो। अब अहिले सुशीलाजीको म टिप्पणीहरू पढ्दैछु, उहाँले एकातिर मेरो जेठो छोरो अनि कान्छो छोरो भनेर दुईतिरका छोराहरू च्यापेको कुरा अहिले ओहो गल्ती भएछ भनेर आउन थाल्यो। उहाँको पोस्टहरू सही हो कि होइन थाहा छैन मलाई, किन आजकल अनेक ढङ्गले आउँछन्, तर रमाइला पनि हुन्छन् यस्ता कुरा हेर्दाखेरि, होइन?
हजुर, जसो उहाँको मुखैले बोलेको कुरामा चाहिँ मान्न पर्यो त्यो कुराहरू हो।
त मान्नु पऱ्यो नि त उहाँले भनेको कुरा। उहाँले पहिला मेरा छोराहरू भन्नुभयो, बडा ठुलो काम गर्दैछन्, यी महान हुन् भन्नुभयो। अहिले आएर उहाँले के भन्नुभयो, ह्याक्टेरी त बदमास रहेछन् भनेर भन्न थाल्नुभयो। उहाँले के बुझ्नु भएन भने यो बदमासीको एउटा पार्ट, एउटा अङ्ग म पनि हुँ भनेर चाहिँ बुझ्नु भएन क्या। म पनि थिएँ, म गलत भएछु, म त्यो बेला प्रधानमन्त्री हुनु चाहिँ अभिशाप भएछ भनेर भन्नु पऱ्यो नि त। अब त त्यो कुरोले त स्वीकार गर्नु पऱ्यो नि, तर उहाँले स्वीकार गर्नु भएको छैन। तर उहाँ पनि यसमा उत्तेजना फैलाउनमा उहाँ गौरीबहादुर कार्कीजीहरू सबै लाग्नु भएको थियो। हामी त सबै त्यो हेरेर बसेका छौँ नि त।
उहाँ त आफूलाई कैकेयीले चाहिँ रथमा चाहिँ हात च्यापेको जस्तो तुलना गर्दै हुनुहुन्छ, देश बचाएको कुरा गर्नुभएको छ।
एकदम भयानक, एकदम होइन, खैर जे होस् होइन, उहाँ जे होस् जुनसुकै अवस्थामा, अब हामी त्यो नभनौँ, त्यो हदसम्म नभनौँ,
उहाँ अहिले आमाबाट कैकेयी हुनुभएको छ अहिले। खैर मैले सोधेको चाहिँ दाइ, जस्तो अहिले हामीले अङ्गीकार गरेको शासन व्यवस्था जुन संसदीय शासन प्रणालीमा हामी अभ्यास छौँ र यसका निश्चित मूल्य, मान्यता, परम्परा, विधि, थिति जे जे छ नि, त्यो चाहिँ एउटा क्रमभङ्गताको नाममा या काम गर्ने नबोल्ने नाममा जे मिच्यो पछिल्ला संसदका गतिविधिहरू, यो क्रमभङ्गता हो कि अराजकता हो कि उदण्डता हो कि के हो दाइ?
होइन, एकछिन त यो लक्ष्य हो। तपाईँले अहिले जुन सरकार बनेको छ त्यो सरकारको लक्ष्य हो, यसलाई आश्चर्य मान्नै पर्दैन। तपाईँले संसदीय अभ्यास भन्ने कुरै होइन। तपाईँले अघि मैले त्यत्रो पृष्ठभूमिको कुरो बताएँ नि तपाईँलाई, किन बताएँ भने यो संसदीय प्रणाली अहिलेको परिवर्तनलाई स्वीकार नगर्ने लक्ष्यका साथ त्यो अभियान थियो। त्यो साना बच्चाहरूलाई अगाडि सारेर जुन कुकर्महरू भयो, त्यत्रो हिंसा भयो, धेरै आमाहरू रुनुभयो। हुन त अहिले त्यो शहीद परिवार भनेर केही माताजीहरू अहिले संसदमा पनि पुग्नु भएको म देख्छु, रोइरहेको देख्छु। उहाँहरूको पीडा त छ सबैको। यो देशमा कति आमाहरूले चाहिँ आफ्ना सन्तान, आफ्नो श्रीमानहरू, आफ्नो सन्ततिहरू, अनि कति बाउआमा, बाउ छोराहरूले, छोरीहरूले चाहिँ आफ्नी आमा पनि गुमाएको छ इतिहासमा। 46 सालमा मधेसमा 4-5 जना महिलाहरू शहीद हुनुभएको छ। म अहिले ठ्याक्क नाम चाहिँ भन्न बिर्सेँ, मलाई याद छ, 4 जना कि 5 जना उहाँहरूको मृत्यु भएको छ।
हजुर हजुर,
या त छोरा मात्रै मरेका छैनन्, छोरी पनि मरेका छन्, बाउ मात्रै मरेका छैनन्, आमा पनि मरेका छन् यो मुलुकको परिवर्तनको निम्ति। त्यो छँदैछ। तर मुख्य कुरा के हो भने यो जुन हामीले सारा अहिलेको अभ्यासलाई के कुरालाई केन्द्रमा राखेर हेर्नुपर्छ भने अहिलेको अभ्यास भनेको भदौ गएको साल भदौ 22, 23, 24 को उत्कर्ष हो, त्यो लक्ष्य हो। यो संसदीय प्रणालीलाई कसरी समाप्त पार्ने भन्ने लक्ष्यका साथ आरम्भ भएको अभियान अनुसार अहिले सरकार चल्न थालेको अवस्था छ।
मतलब एकदम सुझबुझपूर्ण नै हो यो कदमहरू होइन, एकदमै।
यो कसरी हुन्छ? त्यो अनायास हुँदै होइन नि। यसलाई कसरी काल्पनिक भन्ने?
र त्यो भदौ 23-24 गतेको निरन्तरता अथवा त्यो जुन एउटा समग्र कथा लेखिएको छ त्यसकै पटकथाहरू अहिले चलिरहेका हो, त्यसका अंशहरू चलेको हो त्यो।
अहिले चलिरहेको छ एकदम। तपाईँले होइन सामान्य तपाईँलाई दुई तिनवटा कुरा उदाहरणको रूपमा दिन्छु। तपाईँले अघि संसदीय अभ्यास र क्रमको कुरा गर्नुभयो नि। संसदीय अभ्यास भनेको अक्षरमा मात्रै सीमित हुँदैन। अभ्यास भन्ने बित्तिकै संसदीय राजनीतिक प्रणाली, लोकतान्त्रिक प्रणाली भनेको जीवन पद्धतिसँग, यसले स्थापित गरेका मूल्यहरूसँग सँगसँगै चल्ने कुरा हो। अक्षरसँग मात्रै हुँदैन, यसको भावनासँग पनि हुन्छ। भावनासँग मात्रै हुँदैन, यसको अभ्याससँग हुन्छ। अभ्यासले निर्माण गरेको संस्कृति पनि सँगसँगै जान्छ संसदीय प्रणालीमा, लोकतान्त्रिक प्रणालीमा। तपाईँले बेलायतमा हेर्नुभयो भने हेर्नुहोस् न, एकजना मान्छेको ओपिनियनलाई त्यहाँको चाहिँ संस्कृतिको रूपमा वर्ण गर्ने चलन छ। उन्नत लोकतान्त्रिक अभ्यासहरूमा पार्लियामेन्ट्री डेमोक्रेसी भनेर हामीले त त्यही कुरालाई अनुकरण गरिरहेका छौँ। पार्लियामेन्ट्री डेमोक्रेसी भनेर जुन संसारमा चलिराखेको छ, अब जनताको सिधै एकजना मान्छे मात्रै जाँदाखेरि जे मन लाग्छ त्यही गर्न सक्छ भनेर। अहिले नै तपाईँ हेर्नुहोस् न, एकजना मान्छेलाई निर्वाचित भएर जाँदा अमेरिकाको डेमोक्रेसी हेर्नुहोस् त हालत भएको, एकजना मान्छेले त्यहाँ मान्छे बोल्नै सक्दैन, किन उसले उसँग राइट छ, जे पनि गरिराखेको छ, युद्धमा जानु हुँदैन भन्छ पिपुल, ऊ युद्धमा गइराखेको छ। तपाईँ यसो हेर्नु न, तपाईँ त्यो रुसमा हेर्नुहोस् त, त्यहाँ पार्लियामेन्ट्री डेमोक्रेसी छैन, त्यहाँ एकदम निर्वाचित हुन त त्यहाँनिर अलिअलि पार्लियामेन्टको अभ्यास त छ, तर त्यो केही गर्न सक्दैन, सिधै गइरहेछ।
हो
चिनमा हेर्नुहोस् त्यसै गरी गइरहेछ। पाकिस्तानमा हिजो अस्ति हेर्नुभयो भने त्यस्तै भएको थियो पहिला। त यो के हो भने एकजनाले मात्रै नेतृत्व गर्नु गलत हुन्छ हाम्रो जस्तो समाजमा भनेर पार्लियामेन्ट्री डेमोक्रेसी जसलाई जनताले सिधै कार्यान्वयन गर्न सक्दैनन्, आवधिक रूपमा गर्छन्, तर संसदले त जतिखेर पनि नियन्त्रण गर्न सक्छ नि। त्यस कारणले संसदीय अभ्यासको कुरा भएको, संसदीय पार्टीको के संसदीय पद्धतिको कुरा भएको।
हजुर
अब अहिले हाम्रोमा तपाईँले हेर्नुभयो भने संसदीय अभ्यास छ कि छैन, अहिलेको सरकारबाट त्यो अभ्यास भइराखेको छ कि छैन भन्ने कुरा म तिन चारवटा मात्रै सबैले दिएका उदाहरण मात्रै म दोहोऱ्याउन मात्रै चाहन्छु यो अभिलेखको लागि। पहिलो कुरा त सामान्य एउटा मर्यादा हुन्छ, यो अभ्यासको एउटा परम्परागत मर्यादा हुन्छ, त्यसलाई भङ्ग गर्नु हुँदैन। पहिलो कुरा। पहिलो तपाईँले राष्ट्रको एउटा परिचय हुन्छ। राष्ट्र जस्तो तपाईँ बिहेमा जानुभयो भने, बिहेमा कसैको जन्ती जानुभयो काठमाडौँमा भने, अथवा तपाईँ कट्टु लाएर जानुहुन्न के, तपाईँले के लाउनुपर्छ? कमसेकम तपाईँको सामान्यत तपाईँसँग कोट होला, दौरा सुरुवाल होला, अथवा अलि सुकिलो मुकिलो पुरा खुट्टा पनि खुट्टासम्मको लुगा लाएर जानुहुन्छ होला, होइन?
हजुर
अब पहिला जङ्गली युगको त कुरा छोडिदिउँ, अहिलेको युगको कुरा गरेँ मैले। तर तपाईँ यदि कट्टु मात्रै हल्लाउँदै गन्जी पनि नलाई जन्ती जानुभयो भने के भन्छन् मान्छेहरूले? एक मर्यादा भनेको त्यो हो, होइन?
एकदमै एकदमै त्यो अशोभनीय हुन्छ अथवा एकदमै त्यो त अस्वीकार्य पनि हुन्छ एक किसिमले।
मर्यादा भनेको यो कुरा हो, होइन? अशोभनीय हुन्छ, होइन? अस्वीकार्य हुन्छ। अब तपाईँ पशुपति मन्दिरमा जानुभएको छ, अब जस्तो महिलाहरूले चाहिँ साडी नलगाएर पेन्टी र यो के भन्छ यसलाई ब्रा, त्यो मात्रै लाएर पशुपतिको दर्शन गर्न जानुभयो भने के होला?
ब्रा
आखिर स्वतन्त्रता छ नि, होइन होइन, सुन्नु न, स्वतन्त्रता छ नि त, त्यो नलाएर त्यो लाएर नआउनु भन्ने त छैन।
सभ्य समाजमा कल्पना गर्न नसकिने कुराहरू हो त्यो। हो एकदमै
साडी नै लाउनुपर्छ पशुपतिमा भन्ने छ, कतै उल्लेख छ? छैन नि, छैन। त्यस कारणले म यसरी आउँछु भनेर कसैले गयो र दर्शन गर्न भनेर उभियो भने के होला भन्नुहोस् त, समाजले के भन्थ्यो?
छैन।
लोग्ने मान्छेको पनि त्यही हो। हामी पहिला पहिला बच्चामा ऊ लाउँथ्यौँ के, लङ्गौटी लाउँथ्यौँ, किनभने अरू त लुगा हुँदैन थियो, कट्टु पनि हुँदैन थियो, होइन? त्यो त अलिक ठुलो भएपछि कट्टु लाउनु थाल्यो, लङ्गौटी लाएर हेर्थ्यौँ। अब अहिले हामीले त्यही लङ्गौटी लाएर मानिलिउँ संसदमा मलाई हेर्न मन लाग्यो, एक दिन संसद हेर्न मन लाग्यो, लङ्गौटी लाएर खर्ला खर्ला म त्यहाँ गएँ भने मलाई छिर्न दिनुहुन्छ कि दिनुहुन्न? बालेन्द्र शाहजीले पक्कै दिनुहुन्न नि त, उहाँको सेक्युरिटीले दिँदैन। त कमसेकम त्यो अभ्यास भनेको बडो विचित्र हो। अहिले उहाँले अहिले संसदको के के भएको छ भनेर भन्नुभयो भने हेर्नुहोस्, म तपाईँलाई भन्छु, पहिला राष्ट्रपतिकोमा शपथ ग्रहणमा उहाँहरू जानुभयो, कालो कोट लाएर जानुभयो। तपाईँलाई थाहा छ कालो कोट लाउनु भएको थियो उहाँले त्यो दिन, जबकि ग्रे कोट लाउने चलन हुन्छ, ग्रे कोट भनिन्छ त्यसलाई।
हो एकदम कालो कोटमा हो।
प्रचण्डले पनि पहिला त्यस्तै गर्नुभएको थियो, टाई कसेर जानुभएको थियो उहाँ पनि, पछि चाहिँ दौरा सुरुवाल लाउनु अलि निकै ऱ्याडिकल भएर उहाँ ऱ्याडिकल भएर जानुभयो, होइन?
पछिल्लो तेस्रो पटकमा उहाँले एकपटक दौरा सुरुवाल।
मान्छेहरू ज्यादा यो सोच। अनि ईश्वर भन्ने शब्द प्रयोग गर्नुहुन्न उहाँहरू, किन अरे भन्दा उहाँलाई भगवान् मार्क्स हो उहाँको। अब मार्क्सलाई नै, मार्क्सवादलाई नै शपथ खाएको भए पनि हुन्थ्यो नि बरु। म मार्क्सलाई चाहिँ साक्षी राख्दै, मार्क्स विचारधारालाई साक्षी राख्दै म नेपाली जनताको सार्वभौमसत्ताको सर्वोच्च स्वतन्त्रताको सुरक्षा गर्छु भनेर भए पनि भइहाल्थ्यो नि। त्यो पनि भन्ने आँट गर्नुहुन्न उहाँहरू। ईश्वरको नाउँ पनि जप्न सक्नुहुन्न। केपी ओलीको पनि त्यही हो, ईश्वर भनेर पनि तिनचोटि पन्छाउनु भयो उहाँले, नक्कल के नक्कल, आडम्बर। अनि रातो टाई लाएर जानुभएको थियो पुष्पकमल दाहाल त्यो बेला, मलाई अहिले सम्झना छ है।
हजुर
अब अहिले त अब 64 सालको कुरा, 65 सालको बिर्स्यो। अहिले ठ्याक्कै त्यस्तै कालो टोपी लाउनु भयो, त्यो पनि ठिक छ। भातगाउँले टोपी भनेको नेपालको टोपी हो, म पनि सधैँ कालो टोपी लाउँछु।
सबै कलरै कालो लाएर जानु भने शिरदेखि तिरसम्म कालो, दौरा सुरुवाल पनि कालै थियो, सबै पुरै कालो नि, कालो।
अनि सेतो होइन, दौरा सुरुवाल त थियो क्यारे, कालो थियो सेतो थिएन, त्यो चाहिँ मैले ध्यान दिनछु। पर कालोको के भन्छन् थाहा छ तपाईँ? कालो रङ्ग जस्तो सेतो रङ्ग के को प्रतीक मानिन्छ? शान्तिको।
ओहो
पहेँलो रङ्ग शान्तिको प्रतीक होइन, सद्भावको प्रतीक मानिन्छ होइन। रङ्गको रातो रङ्ग क्रान्तिको या परिवर्तनको प्रतीक मानिन्छ, रातो होइन, पूजाको प्रतीक मानिन्छ। त कालो रङ्ग के को प्रतीक मानिन्छ थाहा छ तपाईँहरूलाई?
थाहा छैन।
मिस्ट्री, रहस्यको प्रतीक मानिन्छ कालो रङ्ग भनेको।
ए,
उहाँले टाउकोदेखि पुछारसम्म त्यो मिस्ट्री, त्यो रङ्ग, त्यो रङ्गबोध चाहिँ, त्यो चाहिँ मिस्ट्री, रहस्यवादी रङ्ग, त्यसको छाया, उहाँले रहस्यको प्रतिबिम्ब लिएर जानुभयो र म रहस्य हुँ भनेर उहाँ उपस्थित हुनुभयो शपथ ग्रहणको बेलामा।
शिरदेखि पाउसम्म चाहिँ उहाँले रहस्यको प्रतिबिम्ब।
अब के रहस्य हो त्यो त उहाँले भन्ने कुरा एक। दोस्रो कुरा, उहाँ संसदीय दलको नेता, त्यो पार्टीको मैले सुनेको छु सदस्यता लिनुभएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता हो, तर पार्टीको सदस्यता लिनुभएको छैन। मैले सुने है, उहाँहरूले क्लियर गर्नुहोला त्यो विषयमा, होइन भने सच्याइदिनु होला, उहाँहरूले सार्वजनिक रूपमा लिनुभएको छ भनिदिनु होला। अब प्रामाणिक ढङ्गले भन्यो भने यो नम्बर हो पनि भनिदिनु होला, हामीलाई आपत्ति भएन, त्यो त झन् राम्रो हुन्छ।
हजुर।
अनि दोस्रो कुरा, अहिलेसम्म मैले सुनेअनुसार उहाँ संसदीय दलको बैठकमा जानुभएको छैन। अर्को गम्भीर कुरा, रमाइलो कुरा, संसदीय अभ्यासको कुरा गर्दा अर्को कुरा, केन्द्रीय प्रधानमन्त्री छ आफ्नो पार्टीको केन्द्रीय समितिको बैठक हुन्छ, त्यो बैठकमा उहाँ सहभागी हुनुहुन्न।
हजुर,
अर्को महत्त्वपूर्ण कुरा, उहाँको प्रस्ताव के थियो भने प्रधानमन्त्री हुनुभन्दा पहिला उहाँको प्रस्ताव थियो बाहिरबाट मन्त्रीहरू लिन पाउनुपर्छ भन्ने थियो। त्यो चाहिँ सायद रासपाले अलिकति अब्जेक्ट गर होला। तर अहिले तपाईँलाई थाहा छ उहाँका 6 जना राज्य मन्त्री सरह, 5 या 6 जना, 5 जना चाहिँ कन्फर्म हो, एउटा अस्ति थप्या भन्ने मैले सुनेको छु, त्यो सही हो कि होइन थाहा छैन। तर 5 जना राज्य मन्त्री सरहको सुविधा दिएर उहाँ आफ्ना सहयोगी राख्नु भएको छ उहाँले, 5 जना। तपाईँले चाहिँ त्यो सांसद 5 जना राखेको भए खर्च त घट्थ्यो नि, किनभने थोरै प्लस हुन्थ्यो मन्त्रीलाई, बाँकी त एउटा सांसदको हैसियतले पाउने सुविधा नै पाउँथे। तर उहाँले नयाँ मान्छे 5 जनालाई भर्ती गर्नुभएको छ र खर्च कटौती गर्ने भनेर अन्तका कटौतीको कुरा गरिरहनु भएको छ। कस्तो हास्यास्पद, संसदीय अभ्यासमा यो हुन सक्दैन होइन।
ओ एकदमै हजुर,
यो गम्भीर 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 कुरा मात्रै म भन्दैछु के।
ओ एकदम सही हो।
अब संसदीय प्रणालीमा अर्को महत्त्वपूर्ण कुरो के हो भने संसदमा जस्तो प्रधानमन्त्रीले गरेको, कार्यकारीले गरेको, कार्यले कुनै निर्णय गर्यो भने त्यो निर्णयको कार्यान्वयन गर्ने काम राष्ट्रपतिले सिग्नेचर, त्यसलाई एक प्रकारले अनुमोदन गरेर जारी गर्ने हो, त्योभन्दा बढी उसको केही पनि हुँदैन। त्यसलाई त्यो लाछा प्लाउने भन्छन् नि, त्यो प्रमाणीकरण गर्ने काम मात्रै गर्छ राष्ट्रपतिले, त्यो सही हो।
प्रमाणीकरण गर्ने
तर त्यो राष्ट्रपतिलाई सरकारको प्रमुखले कुन रूपमा लिने? अभिभावकको रूपमा लिनुपर्छ। राष्ट्रको प्रमुख हो, प्रधानमन्त्रीको प्रमुख होइन ऊ, संसदको प्रमुख पनि होइन, त्यो यो देशको सम्पूर्ण सार्वभौम सत्ताको प्रमुख मान्छे हो। त्यो भनेको प्रमुख मान्छे हो, हामी सबैको माथिल्लो तहको मान्छे हो त्यो राष्ट्र प्रमुख भनेको।
राष्ट्र प्रमुख, राष्ट्रिय एकताको प्रतीक भनेको छ नि,
त्यो रामचन्द्र पौडेल होइन, राष्ट्र भनेको त्यो रामचन्द्र पौडेल, विद्यादेवी भण्डारी अथवा चाहिँ डाक्टर रामवरण यादव या कोही भोलि कोही होला, त्यो होइन कि हो के हो भने त्यो संस्था हो।
संस्था हो नि त राष्ट्रपति भनेको संस्था।
संसदीय अभ्यासमा त्यो संस्थाको सम्मान र मर्यादा गरिमा हुन्छ, त्यो गर्नुपर्छ। तर अस्ति के भयो, अस्ति उहाँहरूले चाहिँ संसदमा जानुभयो, टोपी पनि छैन, टोटल इन्फर्मल, मानव उहाँ चाहिँ त्यहाँ बाहिर सडकमा दौड्न हिँड्नु भएको हो कि कतै होइन, कतै केही कुनै केही होइन केही सुटिङमा कुद्नु भएको हो कि, त्यस्तो शैलीमा जानुभयो।
यसो डिस्कोतिर गएको हो कि क्याजुअल ड्रेसमा?
उहाँको स्लिपर त्यो जुत्ता हेर्नु भएको छ, त्यो सेतो जुत्ता छ उहाँको, काला लुगाहरू छन्, कुनै केही छैन।
ओ कालो कालो के अरे सेतो जुत्ता छ, सेतो जुत्ता कालो लुगा, एकदमै इन्फर्मल ड्रेस छ त्यो।
एउटा राष्ट्रपति आइराख्नु भएको छ, त्यसको मर्यादा छैन। उहाँको सभामुख, उहाँले नै बनाएको सभामुख दौरा सुरुवाल कोट चट्ट लाएर कुर्सीमा बस्नु भएको छ। ए बाबा, प्रधानमन्त्रीले त त्यो सम्मान, मलाई लुगामा खास मेरो मोह छैन, व्यक्तिगत रूपमा भन्ने पनि इच्छा हुन्छ, तर ठाउँ अनुसारको हुन्छ के। ठाउँ अघि मैले भने नि, कहाँ लङ्गौटी लाउने, कहाँ कट्टु लाएर जाने, कहाँ ब्रा र पेन्टी मात्रै लाएर जाने कि नजाने, नआउने ठाउँमा सुट लाएर जा भन्नु त मिलेन नि, त्यहाँ त खोल्नै पर्यो।
ओ ठ्याक्कै हो नि,
तर जहाँ यस्तो ठाउँमा गइन्छ त्यहाँ त भेष भन्ने त छँदैछ।
देश संसारको भेष भन्ने त हाम्रो भनाइ नै छ।
त त्यो अवस्थामा उहाँले के गर्नुभयो, गएर कस्तो हास्यास्पद, उहाँलाई त लज्जितै बनाउनु भयो उहाँले गएर यसो, तर कस्तो राम्रो देख्दा कस्तो आचरण, चट्ट टक्र्याउनु भयो, यसो गर्नुभयो, ढोग्नुभयो, त्यो स्वाभाविक एकदम शिष्ट त्यो व्यवहार राम्रो थियो। तर उहाँले के गर्नुभयो, कति अवमूल्यन गर्नुभयो राष्ट्र प्रमुखको।
एकैछिनपछि 50 मिनट त्यहाँ सुन्नुभयो, 50 मिनटपछि कसैलाई केही नभने जुरुको उठेर हिँड्नुभयो, 20 मिनट बाहिर चाहिँ कति 1 घन्टा 10 मिनट राष्ट्रपतिले सम्बोधन गर्नुभयो, 20 मिनट बाहिर उहाँ बस्नुभयो। त्यसपछि निकै बेरपछि अब बिदाई गर्न पनि आउनु भएन, उहाँको गेस्ट हो नि त, त्यो सभामुखले बोलाएको होइन नि राष्ट्रपतिलाई। राष्ट्रपतिलाई कसले बोलाएको? सरकारले बोलाएको। सरकारको को हो प्रमुख? प्रधानमन्त्रीजी हो। प्रधानमन्त्रीजी आफैले गेस्ट बोलाउने अनि आफैले तेरो काम छैन भनेपछि यो संविधान, यो संसदीय अभ्यासको मर्यादा हुन्छ। एक दोस्रो कुरा, संसद बोलाउनु भयो उहाँहरूले, 24 घन्टामा स्थगित गर्न फेरि निवेदन दिनुभयो, आग्रह गर्नुभयो, स्थगित भयो, अनि अध्यादेश ल्याउनु भयो। यदि संसदीय प्रणाली हो भने त त्यो 24 घन्टामा स्थगित नगरिकन त्यही अध्यादेश ल्याउने जुन कानुन हो त्यही प्रस्तुत गरे भए त यति 2/3 बहुमत छ, जम्मै संशोधन गर्न सक्नुहुन्छ नि उहाँहरूले। एक सिट त कम छ नि, एक सिट त खुसी पारेर जसलाई पनि ल्याउन सक्नुहुन्छ, उपसभामुख त ल्याइसक्नुभयो उहाँहरूले।
त्यो पनि सामान्य कानुन बनाउन त सामान्य बहुमतबाट हुन्छ, संविधान संशोधन न हो, दुईटै चाहिने भए त मजाले सामान्य कानुन बन्छ।
सामान्य बहुमतबाट हुन्छ, 137 38 जना भए पुगिहाल्छ, केही ठुलो कुरो भएन। त्यस कारणले उहाँहरूले त्यो पनि गर्नु भएन। संसदीय अभ्यासको सन्दर्भमा मैले यो कुरा उठाएको हुँ।
हो, एकदमै सही हो।
यति साना साना कुराहरूले। अर्को महत्त्वपूर्ण कुरो के हो भने संसदीय अभ्यास भनेको दुईटा सिद्धान्तमा टिकेको हुन्छ, एउटा बहुलवादमा, एउटा बहुदलीयवादमा, बहुदलीय पद्धतिमा रहन्छ, बहुदलीय पद्धतिमा टिकेको हुन्छ।
बहुदलीय प्रतिस्पर्धामा पद्धतिमा हो।
त्यसले के गरेको हुन्छ भन्ने तपाईँलाई असहमतिको अधिकार, सबभन्दा ठुलो बहुदलीय पद्धतिको या बहुलवादको सिद्धान्त के हो भने असहमतिको अधिकार हो। असहमतिको अधिकार, तपाईँ असहमतिको अधिकारलाई रोक्न चाहनुहुन्छ भने त्यो लोकतान्त्रिक प्रणाली पनि हुँदैन, लोकतान्त्रिक व्यवहार पनि हुँदैन। यदि कुनै सरकार वा कुनै निकायले रोक्न चाहन्छ भने त्यो निकाय वा सरकार पनि लोकतान्त्रिक हुँदैन। अहिले तपाईँले हेर्नुभयो भने प्रेस प्रकारान्तरले प्रेसको घाँटी कस्तै हुनुहुन्छ। निरङ्कुश सत्ताले जहिले पनि पहिला आक्रमण गर्ने भनेको प्रेसलाई हो, प्रेसलाई हो। प्रेसलाई प्रकारान्तरले नियन्त्रण गर्ने, भयभीत गर्ने, उसलाई अगाडि बढ्न नदिने काम गर्छ। अहिलेको सरकारले यो सरकार गठन भएको दोस्रो या तेस्रो दिन जारी गरेर, सूचना जारी गरेर, दोस्रो या तेस्रो दिन है, म ठ्याक्कै त्यो दिन त मलाई याद छैन होइन, उहाँले सूचना जारी गरेर अबदेखि सरकारी विज्ञापन चाहिँ सरकारी चाहिँ सञ्चार माध्यमहरू बाहेक अन्त नदिनु भनेर तोक्यो।
हजुर, हो, तुरुन्तै हो। हजुर
नेपाल टेलिभिजन, गोर्खापत्र संस्थान, रासस, रेडियो नेपाल, यति त छन् नि सरकारी भनेका।
हजुर, हो
तर त्यसो भनेको ठाउँमा रेडियो नेपालबाट थाहा छ, रेडियो नेपाल र चाहिँ टेलिभिजनबाट कति कर्मचारी, ती अस्थायी कर्मचारी, करारका कर्मचारी निकाले अस्ति जेठ 1 गतेदेखि, कसैलाई थाहा छैन, बाहिर धेरै सार्वजनिक भएको छैन। बिचल्ली बनाइदिएको छ तुरुन्त अकस्मात नाटकीय शैलीमा मुक्त गराइदियो, सिद्धियो। एकातिर निजी क्षेत्रको सञ्चारलाई कैद गर्ने, बन्दी बनाउने अथवा उसको स्लेब अर्थात् अथवा तुम शरणम, तैँले नभइकन हाम्रो जीविका चल्दैन भनेर रुन लगाउने एउटा बाटो यसले बनाउँदैछ। षड्यन्त्र भनेको यो हो हेर्नुहोस्। किनभने नेपालको सन्दर्भमा व्यापार छैन, व्यवसाय छैन, व्यावसायिक संस्थाहरू छैनन्, व्यापारिक संस्थाहरू छैनन्, उत्पादन छैन, उद्योग छैन। त्यस्तो ठाउँमा यिनै सूचनाको भरमा चाहिँ मिडियाहरू चल्छन्। मिडियाले के गर्छ? सरकारको सूचना जनतासम्म पुर्याउँछ, जनताका सूचना सरकारसम्म पुर्याउँछ। जति धेरै मिडियाहरू भए त्यति बढी सूचनाहरू आउँछन् सार्वजनिक भएर। सरकारलाई पनि सहयोग पुग्छ त्यसले गर्दाखेरि। गलत भयो समाजलाई पनि त्यसले एडुकेट गर्छ, शिक्षित गर्छ। सूचना भयो भने हामीले त पढाए त्यही त हो नि, सूचनामा काम गरेको त्यो हिसाबले 50 वर्ष हुन लागिसक्यो, यही काम गरेका छौँ हामी, त्यही काम गऱ्यौँ।
हजुर, हो, हजुर हजुर,
निर्दलीय सत्ताले पनि यस्तो खालको आदेश दिएको थिएन। यो क्रूर आदेश हो यो सरकारको मिडियालाई नियन्त्रण गर्नको निम्ति। यो त्यस कारणले यो कुनै पनि शर्तमा लोकतान्त्रिक छैन यो सरकार र संसदीय अभ्यास अन्तर्गत पर्दैन, बहुलवाद र बहुदलीय पद्धति र सिद्धान्त अन्तर्गत यो पर्दैन। एक दोस्रो कुरा, तपाईँले ट्रेड युनियनहरूलाई प्रतिबन्धित गर्ने खोज्यो।
हो, हजुर
एउटा कुरा चाहिँ म पनि सहमत छु, त्यो कुरा के हो भने यो वैचारिक सङ्गठनहरूको नाउँमा जसरी अराजकताहरू पैदा भएको थियो, वैचारिक भन्दैछु है मैले, फेरि फरक छ।
हजुर हजुर हजुर,
अब कर्मचारीमा पनि पार्टी पछिका सङ्गठन खडा गर्ने त्यो त्यस्तो संस्थाहरू, तर त्यो कर्मचारीको चाहिँ हक र हितको लागि त्यहाँ एउटा संस्था जरुरी छ, त्यसलाई खारेज गर्न पाइँदैन। तर वैचारिक सङ्गठनको नाममा यी हरेक पार्टीले निर्देशन गर्ने संस्थाहरू चाहिँ सही हो, त्यो गलत हटाउन, त्यसलाई रोक्नुपर्छ, त्यो पहिल्यैदेखि गल्ती भएर आएको कुरा सच्याउनु पर्छ। म यो कुरासँग सहमत छु। अब जस्तो प्राध्यापक शिक्षकहरूमा पनि त्यही हालत छ। म त पहिल्यैदेखि यो कुरासँग असहमत। हाम्रो बुद्धिजीवी भनेर हामीले भनेका पेसाहरू जस्तो कानुन व्यवसायीहरू, पत्रकारहरू त्यहाँ पनि छ। हाम्रामा पनि पत्रकारहरूको हेर्नु न, हरेक पार्टी पछिका सङ्गठन बनाएको छ। अब त्यो गलत हो कि गलतलाई गलत भन्नुपर्छ। पत्रकार महासङ्घलाई सबै मिलेर बलियो बनाउँ न, त्यसलाई जिम्मेदार बनाउँ, त्यसलाई सहयोग सबै मिलेर गरौँ, त्यहाँ जिम्मेदार मान्छेहरू बनाउँ पठाउँ, योग्य मान्छेहरू पठाउँ, त्यहाँबाट काम लिउँ, सकिगयो नि। हाम्रो सारा छाता सङ्गठन त्यसलाई बनाउँ। किन हामीले अलग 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 हरेक ठाउँमा हरेक संस्थामा छन्। फेरि तपाईँले हेर्नुभयो भने 10-11 जना जहाँ पत्रकारिता काम गर्छन् नि, त्यहाँ 11वटा पार्टीका चाहिँ सङ्गठन छन् त्यो ठाउँमा। त्यो के गर्नु त्यो? यो कुरा चाहिँ ठिक गरेको छ। तर त्यसका नाउँमा सबै ट्रेड युनियन जुन खारेज गर्ने काम गर्यो त्यो गलत भयो। दोस्रो कुरा। तेस्रो, यो बहुदलीय पद्धति, बहुदलीय बहुलवाद र संसदीय प्रणाली विपरीत कुरा के हो भने तपाईँले जस्तो अहिले धेरैवटा ऐनहरू संशोधन गरेर पुराना आयोगहरू खारेज गरेका छ, युनिभर्सिटीमा खारेज गरेका छ। के ती सबै नालायक मान्छे थिए त हिजो नियुक्त भएका? ती सबै गलत मान्छे थिए त? अहिलेसम्म 36 वर्षसम्मको कुणा कटकट भन्छन् ती योग्य मान्छेहरू यो देश निर्माण गर्ने शिक्षाको क्षेत्रमा केदार भक्त माथेमा जस्तो भिसी भएका होइनन् यो देशमा। यो 36 वर्षको बिचमा के ती कुणा कर्कट हुन्? तिनलाई पन्छाउनु पर्छ। राजदूतहरू हेर्नुहोस् त, कति योग्य अयोग्य यो देशमा राजदूतहरू बन्नुभयो, ती के कुणा कर्कट हुन्? तपाईँले मन्त्रीहरू पनि सबै मान्छे खराब थिए त हिजोका, खराब गर्नेहरू थिए, तिनीहरूमाथि एक्सन लिए भइहाल्यो नि, खोजी खोजी तिनीहरूलाई कारवाही गर्दा भयो नि त। कुणा कर्कट भन्न पाइन्छ। आयोगमै बस्ने मान्छे जस्तो हिजो राष्ट्रिय मानवाधिकार आयोगको प्रमुख हुने अनुप राज शर्मा जस्ता मान्छेहरू हुनुहुन्थ्यो, के उहाँहरू नालायक हो त? कुणा कर्कट हो त? मतलब यो जे पायो त्यही यो भाष्य गर्ने काम भएको छ। हिजोका कुणा कर्कट, यी सबै कुणा कर्कट, हे भगवान्, जम्मै कुणा कर्कट। त्यसो भए यो अस्ति फागुन 21 गतेभन्दा पहिला जन्मेका सबै मान्छे कुणा कर्कट हुन्।
त्यसमा त उहाँहरू नै पर्नु पनि त्यो
होइन, फागुन 21 भन्दा पहिला जन्मेका सबै मान्छे कुणा कर्कट हुन्।
हजुर सर, जस्तै यहाँनिर ओ हो एकदम सही हो।
त्यसरी हेर्नु परेन। मैले गल्तीको कुरा गर्दैछु। अर्को इन्ट्रेस्टिङ कुरा, यो एकदम नै गलत भइरहेछ।
हो
किनभने त्यहाँ पनि रिभिजन गरे भए, त्यसलाई रिभ्यू गरेर असल असल मान्छे छन् भने उहाँहरूको क्षमताको, यो त के हो तपाईँ भन्नुहुन्छ, अत्यन्त योग्य मान्छेहरू उनीहरूको क्षमताको देशमा उपयोग भएन भने तिनीहरूको त्यत्रो समय, त्यत्रो श्रम, त्यो योग्यता निरर्थक जान्छ कि जाँदैन? अनि देश त्यसबाट वञ्चित हुन्छ कि हुँदैन? नराम्रा मान्छे हटाइदिनु, त्यसमा केही भन्नु नै छैन। उहाँहरूलाई टास्क दिनु नि, 2 महिनाको, 5 महिनाको, तपाईँले 6 महिनाभित्रमा यो काम गर्नु होला भनेर। थाहा छ तपाईँलाई, 24 घन्टाभित्र, 48 घन्टाभित्र एउटा युनिभर्सिटीको भिसीले मलाई सुनाएको, 48 घन्टाभित्र यो तपाईँले गर्नुपर्छ, भएन भने छोडिदिनुहोस् भने। 48 घन्टाभित्र एउटा युनिभर्सिटीलाई सुधार गर्ने आधार खडा गर्न कोही मान्छेले सक्छ? सक्दैन नि। उहाँहरूले यस्तो खालको प्रस्तावहरू राख्नुभयो र पन्छाउने काम गर्नु। अब भर्ती हुने को, अब के गर्दै हुनुहुन्छ? एउटा ठुलो र एउटा गम्भीर कुरा भने राष्ट्रिय स्वतन्त्र पार्टीका त मान्छे छैनन्, कर्मचारी पनि छैनन्, न्यायाधीशहरू पनि छैनन्, अरू व्यवसायमा पनि छैनन्। उहाँहरूले के गर्नुभयो भने नयाँ मान्छे, अलिकति बिचका मान्छे त हुन्छन् नि, थोरै लोभ मान्ने, अलिकति योग्य पनि हुन्छन्, त्यसमा म सबै भन्दिनँ, उनीहरूलाई ल्याउने, नियुक्ति गर्दै आफ्नो बनाउने अभियान सुरु।
हजुर हजुर हो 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 हो।
अर्थात् उसको योग्यता आफ्नो पार्टीको निम्ति किन्ने प्रयत्न गर्दै हुनुहुन्छ उहाँहरू, नयाँ पद खडा गर्दै, नयाँ मान्छेलाई जिम्मेदारी बाँड्दै उसलाई आफ्नो मान्छे बनाउने प्रयत्न गर्नुभएको छ। यो दुनियाँमा हुने कुरा हो। यसलाई हेर्नुहोस्, एउटा कुरा होइन, यो त जसको छैन सबैले त्यही गर्छन्, होइन, सबैले त्यही गर्छन्।
हिजो माओवादीहरूले पनि त्यही गरे हुन्, पहिला काङ्ग्रेस एमाले पनि त्यही गरे होला। हो
तर के हो भनेदेखि त्यहाँभित्रको, जस्तो तपाईँलाई म बताउँ, 2007 सालमा परिवर्तन भयो, त्यो बेलामा राणा शासनमा काम गरेका सचिवहरू थिए, उनीहरूले के भने भने अब हामीलाई चाहिँ हटाइदिनुहोस् भने। बीपी कोइरालाले के भन्नुभयो थाहा छ? तपाईँहरूको योग्यता र अनुभव अब नयाँ मान्छेलाई चाहिन्छ, सिकाउनुहोस्, तपाईँहरूको अनुभव देशलाई चाहिन्छ, त्यो अनुभव सिकाइदिनुहोस्, तपाईँहरू योग्यता प्रदान गर्नुहोस्, उहाँहरूलाई योग्य सक्षम बनाउनुहोस् र उत्तराधिकारी सक्षम छोड्नुहोस् अनि बल्ल हिँड्नुहोस् भनेर भन्नुभयो। डेमोक्रेसी भने यो हो, बहुलवाद भनेको यो, बहुदलीय पद्धति भनेको यो हो।
हजुर एकदमै। हजुर सुन्नु न, त्यो अस्ति जुन संसदमा नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाफ दिने क्रममा उहाँले जे जिद्दी गर्नुभयो, जे बहादुरी देखाउनु भयो र जित्नु पनि भयो, म आउँदिनँ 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 भनेर नआइकन छोड्नुभयो, स्वर्णिम वाग्लेले दिनुभयो। अब यसलाई चाहिँ यो चाहिँ डिपार्चर सहन नसकेको, डिपार्चर स्वीकार्न नसकेको भन्छन्, उनीहरूले क्रमभङ्गता पनि भने यही कुरालाई पनि होइन, हामी त बोल्ने होइन नि, काम गर्दै हुनुहुन्छ, काम गर्ने तल तल लागेको छ भन्ने तर्क पनि गरे। त्यही हजुरले बहुलवाद भन्ने त्यो कुरा गर्दाखेरि चाहिँ के हो खास यो कुरा?
हामीले पहिला होइन, हामीले पहिला एउटा के सुन्थ्यौँ भने बडो इन्ट्रेस्टिङ एउटा कथा पढ्थ्यौँ क्या, 9-10 तिर एउटा अङ्ग्रेजीको कथा पढ्थ्यौँ। त्यो चाहिँ the emperor's new cloth भन्ने एउटा कथा छ, त्यो बेलाको बडो चर्चित कथा छ त्यो।
ओहो
त्यो चाहिँ त्यो जुलाहरूले राजालाई कसरी मूर्ख बनाएका थिए भन्ने कथा हो त्यो, बडो गजब छ। जुलाहरूले चाहिँ उनीहरूलाई लाग्यो कि राजा त्यस्तै छ, अलि महत्त्वाकाङ्क्षी छ, लुगाको शौकिन छ भनेपछि जुलाहरूले बुद्धि लडाए। गएर के भने महाराज तपाईँका लागि यस्तो संसारले कतै पनि नभएको हामी तपाईँलाई चाहिँ पोसाक सिलाउन योग्य छौँ, हामी यसरी गर्छौँ भने कसरी गर्छौँ भने म एकदम यो करोडौँ रुपियाँ लाग्छ, धेरै रुपियाँ लाग्छ, परिश्रम पनि हामी धेरै गर्नुपर्छ, हामी एकदम मेहनत गर्नुपर्छ र हामी पोसाक डिजाइन गर्छौँ सरकारमा। अनि त्यस बापत के गर्नुपर्छ भन्दा अब धन धान मुद्राहरू आदि इत्यादि तय भयो उनीहरूको। अनि उनीहरूले एउटा कुरा भने, सरकार जो मूर्ख छ त्यसले चाहिँ कुनै पनि हालतमा यो पोसाक देख्दै देख्दैन, यो पोसाक देख्ने मान्छे मात्रै बुद्धिमान हुन्छ, बाँकी सबै मूर्ख हुन्छन् भन्थ्यो उनीहरूले। ल ठिक छ भने। अनि जुलाहरू सिउन थाले, लुगा है बनाउन थाले। अनि आफ्ना अधिकृतहरूलाई राजाले पठाए, गएर यसो हेरे केही पनि छैन, बसिरहेछन् तिनीहरू। फर्केर आए तिनीहरू। अनि उनीहरू जुलाहरू चाहिँ भन्छन् यहाँ यस्तो छ, यहाँ यस्तो छ भन्छन्, यसरी बसेर यता छ यता छ, यस्तो भएको छ, यस्तो छ, फिट हुन्छ भन्छन्, के पनि छैन। बिचरा त्यो अधिकृतहरू आफू मूर्ख हुने डरले तिनीहरू के भन्छन्, गएर मार्ला गजब छ सरकार भन्छन्। अब को मूर्ख हुन चाहन्छ त्यहाँ गएर, होइन?
फेरि बुद्धिमानले मात्र देख्छ, मूर्खले देख्दैन, देख्दैन।
मूर्ख भने त बुद्धिमानले देख्छ भनेपछि आफूले देख्दैन, हेर्नुहोस् होइन, आफूले देख्दैन। त्यहाँबाट अन्तिममा फाइनल सबैले हेरिसकेपछि अब पोसाक लाउनुपर्छ सरकारको भन्छन् जुलाहरूले। अनि पोसाक लगाइदिन जान्छन्, सबै पोसाक खोलिदिन्छन्, नयाँ पोसाक लगाइदिन्छन्। कस्तो भयो भन्छन्, ए गजब भयो भन्छन्, नाङ्गै भयो राजा। किनभने सबै भएका आफ्ना खोल्यो, नयाँ पोसाक लगाइदिए चाहिँ गर्छन्, यता यता ताने चाहिँ गर्छन्, यता मिलाए चाहिँ गर्छन्, यसो विषय गर्छन्, यसो विषय। ल सरकार अब सडकमा हिँड्नु। जुला राजालाई अगाडि लिएर हिँडे, सबै मान्छेले राजा नाङ्गो छ देखिरहेछ। अनि राजालाई पनि यसो हेर्छ, आफू नाङ्गै देख्छ, हात्तेरी म नाङ्गै छु भनौँ भने त म त मूर्ख हुन्छु, मूर्ख राजा रहेछ भन्छन् भनेर ऊ पनि गजब छ भनेर हिँडे। ऊ पनि एउटा सानो बच्चा बाटोमा हिँड्दै थियो, अनि करायो, तेरी राजा त नाङ्गै छ नि त भन्थ्यो उसले। बल्ल मान्छेहरूको मुख खोलो। अहिले ठ्याक्कै हाम्रो बालेन्द्रले हामी नेपाली जनतालाई त्यही राजा जस्तो बनाइदिँदै हुनुहुन्छ, जुला जस्तो काम गर्दै हुनुहुन्छ उहाँ। कि यो के किन भयानक, ए बाबा बोलेर नोक्सान हुन्छ, संसदमा गएर आधी घन्टा गएर नजान सक्नुहुन्छ उहाँ, ठुलो कुरो भएन। तर के हो भने गएर आधी घन्टा आफूले प्रस्तुत गर्न सक्नुहुन्छ। आजसम्म 2/3 भन्दा बढी बहुमतको सरकारको प्रमुख हुनुहुन्छ, नेपाली जनतालाई आश्वासन त दिनु पर्यो नि, केही नयाँ कुरा भन्नु पर्यो होइन?
उहाँ प्रधानमन्त्री भएपछि त्यो शपथ ग्रहणमा स्वर सुन्ने हो, त्यो त्यसपछि स्वर पनि सुनिएको छैन अहिलेसम्म, न गला बस्या छ कि के हो के हो।
होइन, कसैले स्वर पनि सुनेको छैन, बडो इन्ट्रेस्टिङ होइन, जे होला। उहाँ बिरामी हुनुहुन्छ भने त बिरामी हुनुहुन्छ भन्दा भयो नि त, सार्वजनिक रूपमा भन्न त पाइयो नि त। आफ्नो प्रधानमन्त्रीको बारेमा हामीलाई कम्ती चासो हुन्छ त, आफ्नो देशको मूली हो, भोलि यो देशमा कसैले बाहिरको मान्छेले केही गरिहाल्यो भने आफ्नो देशको मूलीले निर्णय गर्नुपर्ने हुन्छ। त्यो बेलामा त्यो देशको मूलीलाई हामी सबै जनताले सहयोग गर्नुपर्ने स्थिति हुन्छ। तर के कन्डिसन छ उहाँको हामीलाई केही थाहा छैन। उहाँले कमसेकम देशवासीहरूलाई आश्वस्त त तुल्याउनु पर्यो, उहाँ सही हुनुहुन्छ, ठिक हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, काम गरिरहनु भएको छ भनेर कसरी थाहा पाउने त? एउटा त्यो। दोस्रो कुरा अहिलेको उहाँहरूले गर्नुपर्ने जस्तो यसो म हेर्दैछु कि बडो इन्ट्रेस्टिङ कुरा छ। विदेशीहरू आए नेपालमा, भेट भएन भन्ने सुने मैले, भेट गर्नु भएन, उहाँले ठुलो काम गर्नुभयो, ब्रेक गर्नुभयो, इतिहासलाई भत्काउनु भयो। भोलि यसै गरी इतिहासलाई भत्काउँदा भत्काउँदै देश के हुन्छ भन्न सकिँदैन। तपाईँहरूलाई एउटा प्रश्न गऱ्यो भने छक्क पर्नु होला जसले पनि, अहिले मान्छेहरू रिसाउँछन् त्यो प्रश्न गऱ्यो भने। नेपालको लागि भीमसेन थापाको राष्ट्रप्रतिको निष्ठा सही प्रमाणित भयो कि जङ्गबहादुरले चाहिँ अङ्ग्रेजहरूसँग गरेको साखुल्लेपन हुन्छ नि, साखुल्लेपन त्यो सही भयो? ल बताउनुहोस् त, कुन चाहिँ सही भयो नेपालको इतिहासमा? भीमसेन थापाको कट्टर राष्ट्रवादिताले आधा नेपाल गुम्यो।
जङ्गबहादुरै सही भयो नि त्यसरी हेर्दा।
जङ्गबहादुरले के गर्यो भने अङ्ग्रेजसँग टाकटुक्क मिलायो, के गर्यो कसो गर्यो, यता गर्यो उता गर्यो, कति भूमि ल्यायो।
तपाईँले राप्ती पारी, हामी अहिले पनि भन्छौँ दाङ, देउखुरी, चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपालभित्र आयो। हामीलाई अहिले एउटा चुच्चो नक्सामा हामी चाहिँ एउटा कति किलोमिटर छ भने वर्गमिटरको हो, त्यो ल्याउनलाई हामी सकिराखेका छैनौँ। संसदमा पारित गऱ्यौँ, हाम्रो क्षमताले पुगेको छैन। त्यो बेलामा एउटा जङ्गबहादुरको पोलिसीले यत्रो जमिन हाम्रोमा पस्यो। अनि यहाँ एउटा अमेरिकनलाई नभिड्दै ठुलो राष्ट्रवादी हुने, एउटा चाइनिजलाई नभिड्दै महान राष्ट्रवादी नायक हुने, अनि इन्डियनहरूलाई जवाफ दिँदैमा महान काम हुने। त्यहाँ बोर्डरमा त्यो 100 रुपियाँको आजभोलि थाहा छ तपाईँलाई, एउटा कट्टुलाई 200 आइसी पर्छ, नेपाललाई पनि पर्छ, गन्जीलाई पर्छ 200।
पर्छ।
तपाईँको एउटा ब्रा किन्नु पऱ्यो भने 500, 700, 1000 पर्छ। अझ त्यो त 10,000का सम्म 15,000का सम्म हुन्छ। तपाईँ कल्पना गर्नुहोस्, एउटा चिज हातमा हल्लाउँदै ल्याउँदाखेरि पनि त्यसको ट्याक्स तिर्नु पऱ्यो भने मान्छेले के भन्छ? ओपन बोर्डर हो नि नेपाल भारत भनेको त। यद्यपि यसले नेपाललाई फाइदा होला, नेपाललाई फाइदा होला एकछिनको लागि हेर्ने भने, तर होइन, तर त्यसको व्यवहारिकता यताबाट कोही मान्छे साग लिएर जान्थ्यो होला, गएर बेच्थ्यो नि त त्यहाँनिर, अथवा केही सामान लान्थ्यो होला, अलिकति तरुलले आलु लगेर बेचेर त्यताबाट एउटा सामान लिएर आउँथ्यो होला।
करिब कति व्यवहारिकता हेर्नु पऱ्यो नि त्यसको।
वारी पारी बसेको छ मान्छे, उताबाट आउने यता हुँदैन, यताबाट उता हुँदैन। अदालतले रोक लगाएछ अस्थायी रूपमा, तर एक थरी बडो ठुलो अदालतका न्यायाधीशहरूलाई गाली गरेर बस्नु भएको छ। विचित्र छ नि त त्यहाँ त, विचित्र काम भइरहेछ। त्यस कारणले मलाई के लाग्छ भने यो संसदीय अभ्यास, परम्परा, संसदीय संस्कृति र अहिले नेपालको सरकारको गन्तव्य र यसको जुन जुन प्रक्रिया छ, जुन ढङ्गले हिँडिराखेको छ, त्यो परस्पर विरोधी छन्, मिलिराखेका छैन।
कति हामी साँच्चै त्यो डिपार्चर सहन नसकेर अथवा जुन एउटा परम्परागत भाष्यबाट ग्रसित छौँ, त्यो चिजलाई चाहिँ स्वीकार गर्न नसकेको त होइन हाम्रो मनोविज्ञानले।
मैले एकछिन है त, होइन एक मिनट, जाडामा लुगा लाउनुपर्छ भन्ने परम्परागत भाष्य हो कि होइन?
यो आरोप पनि छ है। हो
हो। अब त्यो जाडोसँग तपाईँले क्रमभङ्ग गर्नु पर्यो भने के गर्नु पर्यो? लुगा खोलेर हिँड्नु पर्यो। त क्रम गर्नमा नाङ्गै हिँड्न थाल्यो भने के हुन्छ? मेरो सवाल त्यति हो।
हजुर
क्रमभङ्ग पनि त्यो एउटा निरन्तरता हुन्छ कि कुनै न कुनै चिजको निरन्तरता हुन्छ। हामी त्यसरी हेर्नुहुन्छ भने प्रत्येक पाइला हामी क्रमभङ्गता गरिराखेका छौँ। प्रत्येक पाइला, पहिलो पाइलो नागेलाई अर्को पाइलो नागेर हिँड्दैनौँ, क्रमभङ्ग भएन भने त्यो यो कसरी अर्थ लाएर हिँड्ने?
हजुर हो
यो खालि कस्तो भने यो मान्छेलाई मूर्ख बनाउने तरिका हो। यो क्रमभङ्ग छलान यो हाम्रो पुष्पकमल दाईले के के उपद्रव कुरा ल्याउनु भयो, उहाँ पनि केही हुनु भएन हुने बेलामा है, उस्तै हो त्यो।
हजुर।
हामीले होइन यता ल्याएछ, त्यो अर्थहीन कुरा हो।
अहिले त्यो शब्दको ट्रेडमार्क यता लिएर प्रयोग गरिरहेछन्।
काम गर्ने मान्छेले आफूलाई रहस्य पात्र बनाउनु हुँदैन। काम गर्ने मान्छेले खुला जनताको छोरो हुनुपर्छ। बहुदलीय पद्धति भनेको, लोकतन्त्र भनेको कस्तो? ऊ त्यो मोदी आउनुभयो काठमाडौँमा है, भारतको प्रधानमन्त्री आउँदाखेरि कतिमा आउनु, 16मा हो कि 15मा आउनुभएको थियो उहाँ त्यो बेलामा प्रधानमन्त्री भएर। यहाँ तपाईँले चाबेलमा चाहिँ आम नागरिक फुत्त गाडीबाट ओर्लेर उनीहरूले हात हल्लाएर हिँड्नुभयो, थाहा छ? सबैसँग हात मिलाएर हिँड्नुभयो भने त्यो नेपाली जनतासँग। नरेन्द्र मोदी काठमाडौँ आउँदा काठमाडौँका मान्छेहरूसँग हात मिलाएर हिँड्नुभयो। यो सामान्य बाबा, जनताको जो मान्छे जनताको छोरो जस्तो हुन सक्दैन, जो मान्छे जनताको साथी हुन सक्दैन, त्यो मान्छेले म जनताको निम्ति काम गर्दैछु भनेर भ्रम सिर्जना गर्न हुन्छ भने। अब तपाईँले एउटा सानो कुरा भन्नुहोस् न, जनताकै निम्ति काम गर्ने मान्छे हो भने के गर्थ्यो होला? अहिले सुकुम्बासीको समस्यामा तपाईँ याद गर्नुहोस्, अस्ति के अरे केपी ओली र रमेश लेखकलाई त्यो 23 गतेको घटनामा जिम्मेदार के भन्नुभयो उहाँहरूले?
हो हो।
त्यहाँ मान्छे मरेकोमा 22 जना 19 जना कति आर्मीले दिएको रिपोर्ट अनुसार चाहिँ 22 जना त्यो मरेकोमा उहाँहरूले जिम्मेदार भन्नुभयो। त 24 गतेको जिम्मेदारी उहाँहरूले लिनुपर्छ कि पर्दैन? बाँकी 56 जना मरेकोमा पऱ्यो नि त। त्यो चाहिँ कसको जिम्मेदारी हो त? अघिल्लो दिनको रियाक्सन भनेर मान्न पाइन्छ? त्यसो हो भने त्यो 23 गते जसले जुलुस निकाल्यो त्यो जिम्मेदार होइन पहिलो मान्छे? सुरु त त्यहाँबाट भएको हो नि, सुरु बन्दुकबाट भएको होइन नि, सुरु त जुलुसबाट भएको हो नि त। एउटा कुरा त्यो। दोस्रो कुरा, अस्ति यो सरकार आइसकेपछि 5 जना मान्छे मरिसक्यो, थाहा छ तपाईँलाई? सरकारी तौरमा 2 जनाले सुसाइड गरेको छ त्यो छाप्रोमा बस्नेहरूले, अन्त पुलिसको एक्सनमा मारिनु भएको छ पाँचजना। अब त्यसको जिम्मेदार के? प्रधानमन्त्रीजी अहिले उहाँसँगै छ गृह मन्त्रालय पनि, जिम्मेदार हुनुपर्छ कि पर्दैन?
उहाँलाई लगेर 4 दिन राख्ने कि नराख्ने त? त्यसो भए जसरी केपी ओली र चाहिँ रमेश लेखकलाई राख्यो नि त, त्यसै गरी उहाँलाई राख्ने कि नराख्ने? त्यस कारण यो कहिलेकाहीँ आफ्नो बोली अर्काका लागि प्रयोग गरिन्छ नि, त्यो आफैलाई गलपासो हुनसक्छ कहिलेकाहीँ। अनि यदि जनताको मान्छे हो भने पहिला के गर्थ्यो, सुकुम्बासी समस्या छ त्यहाँ, त्यो चाहिँ अनधिकृत रूपमा मान्छेहरूले कब्जा पनि गरेका छन्, धनीमानी गएर आफ्नो स्वार्थ लुट्ने मान्छे संसारमा हुन्छन्, विकसित मुलुकमा पनि हुन्छन्, हाम्रो जस्तो गरिब मुलुकमा पनि हुन्छन्, जम्मै काम गर्ने मान्छे हुन्छन्। तीमध्ये तिनवटा क्याटेगोरीमा पहिलो क्याटेगोरीको जो मान्छे अन्त चाहिँ सम्पत्ति श्री सम्पत्ति छ र त्यहाँ ठगेर बसेका छन् र त्यहाँ धाकधम्की लाएर बसेका छन्, पहिला तिनीहरूलाई निकालिहाल्नुपर्छ खोजेर, एक पहिलो काम। दोस्रो काम छ न त त्यहाँ त्यो जग्गा चाहिँ अनधिकृत हो, के अधिकृत हो, जस्तो अधिकृत भनौँ न सरकारी ऐलानी हो, ऐलानी भनेको चाहिँ दोहोरो हुन्छ, त्यो सरकारी निजी दुवैतिर त्यसलाई प्रयोग गर्न सकिन्छ। तर त्यो होइन, अहिले सरकारलाई चाहियो, त्यस कारणले उहाँहरूलाई तपाईँहरू विकल्प खोज्नुहोस् भनेर पठाउनु पर्यो। दोस्रो भयो। तेस्रो जो साँच्चै नै तपाईँलाई म भनौँ, बाढी पहिरो लागेका, माओवादी हिंसामा परेका मान्छेहरू थुप्रै आएर सहरी क्षेत्रमा आएर कुना काप्चामा लुकेर कसैको भाँडा माझेर कसैको सानोतिनो घर सफा गरेर आफ्ना त्यो हजुरआमा आएकी थिए यहाँ भने नाति नातिना भएका छन् अहिले त्यहाँ। ती मान्छेहरूको लागि चाहिँ पहिला तपाईँहरूलाई हामी अमुक ठाउँमा लगेर राख्दैछौँ, पहिला तपाईँहरू आफ्नो भाँडाकुँडो जे जे छ हिँड्नुहोस्, अनि तपाईँहरूलाई कहाँ कहाँ काम गर्नुहुन्छ त्यो ठाउँमा पुग्न सक्नुहुन्न भने हामी पुग्ने खर्च दिन्छौँ, व्यवस्था गरिदिन्छौँ, नभएदेखि त्यही वरिपरि अरू कामहरूको व्यवस्था गर्छौँ, तपाईँहरू निस्कनुहोस् भनेर त्यो 2 महिना 3 महिनाको समय दिएको भए उहाँहरू जनताको मान्छे हुनुहुन्थ्यो। तर के गर्नुभयो, अघिल्लो दिन आउनुभयो, भोलि बिहान 8 बजे यहाँ डोजर लाग्छ, निस्किनुहोस्, भाँडाकुँडा उठाउनुहोस्। कति रुनुभयो, एउटा बच्चा 3-4 वर्षकी बच्ची रुँदै पुलिसले काखमा बोकेको दृश्य छ बाबा, आँसु आउँदैन। हृदय नभएको मान्छे नेता हुन सक्दैन कि, हृदय चाहिन्छ नेता हुनलाई, रुन सक्नुपर्छ नेता हुनलाई, आँसु आउनुपर्छ नेताको। नेता क्रूर हुनु हुँदैन, नेता रुन सक्ने क्षमता सामर्थ्य हुनुपर्छ। जो जनतालाई जब पीडा हुन्छ त्यो बेलामा नेताका आँखामा आँसु आयो भने त्यो नेता सही हो, तर मुस्कान सुरु भयो भने त्यो अपराधी हो। जो जनतालाई दुःख दिएर जनताका आँसुबाट हाँस्छ नि र कुनामा पसेर आनन्दित हुन्छ, मैले भयानक काम गरेँ, छलाङ मारेँ, क्रमभङ्गता भयो भनेर भन्छ नि, त्यो नेता हुन सक्दैन। मलाई चाहिँ लाग्छ अहिलेको राजनीति खास गरेर अहिले अन्तिम अब जो छ जिम्मेदार त्यसैलाई भन्ने हो, हामीले त हिजोकालाई भन्ने कुरा भएन, भन्ने कुरा हिजोलाई त हिजै भनिआयो, आजकाल हामी यो कुरा भन्दैछौँ, हामी अहिले पनि भन्दैछौँ उहाँहरूसँग हृदय छ, हृदयको भाषा बोल्न सक्नुहुन्छ, उहाँहरूसँग अलिकति पनि जनताको म प्रतिनिधि या त्यहाँ पात्र हुँ भनेर ठान्नुहुन्छ, मैले जनताका लागि काम गर्नुपर्छ भन्ने उहाँहरूले सोच्नुभएको छ भने यो कालो पर्दाबाट मुक्त हुनुपर्छ।
हो हो हो, एकदम एकदम। हिजोको लागि भनेकै हो, हिजै भने हो, आजको लागि आजै भन्ने हो।
कालो पर्दा भनेको रहस्यको प्रतीक हो।
अर्को अन्तिममा एउटा प्रश्न, जस्तो प्रधानमन्त्री भनेर त काम गर्ने हो, बोल्ने होइन भन्ने एउटा तर्क छ नि अहिले, यसलाई चाहिँ के भन्दा उपयुक्त होला?
यो होइन, यो बेकारको कुरा हो, यो नौटङ्की, यो उहाँहरूको त्यो दुई चारजना यो सामाजिक सञ्जाल चलाउने मित्रहरू हुनुहुन्छ, उहाँहरूको खेती नै यस्तै छ। यो पर्दा हाल्ने काम हो क्या, रफू गर्ने, हेर्नुहोस् कति बेरसम्म रफू गर्ने यस्तो कुरा राखेर होइन त।
संसदमा बोल्ने त कामै होला नि त, प्रधानमन्त्रीले संसदमा बोल्ने पनि काम होला नि त।
बुझेँ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा होइन, सुन्नु न, अब म तपाईँलाई यसलाई टुङ्ग्याइदिने हिसाबले म भन्छु।
हजुर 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 हजुर,
एकचोटि के भएछ भने सरस्वती यो चाहिँ एउटा राजाको छोरी, मैले नाम बिर्सेँ अहिले ठ्याक्क उहाँको नाम चाहिँ है, उहाँले चाहिँ के भन्नुभएछ भनेदेखि मलाई जसले हराउँछ विद्वतामा शास्त्रार्थमा त्योसँग मात्रै म बिहे गर्छु भन्ने प्रस्ताव राख्नुभएको छ उहाँले, एकजना राजाको छोरीले। मैले नाम बिर्सेँ है अहिले, मैले नाम बिर्सेपछि त अब के गर्नु है।
ओके, हजुर।
अनि मन्त्रीहरूलाई राजाले खोज्न लाउनु भएको छ, मेरो छोरीलाई शास्त्रार्थमा ज्ञानमा हराउन सक्ने मान्छे ल्याऊ भनेर। जो ल्याए पनि संसारभरिको विद्वानहरू खोजेर ल्याए, हराइदिन्छ उनले। अब के गर्ने, राजा भन्छन् यत्रो संसारमा विद्वान छैन, के गर्ने, यो तिमीहरू नालायक हो, भेट्दा रहन्छौ भनेपछि मन्त्रीहरू दिक्क भएछन् र एउटा चौतारोमा यसो बसिरहेको थिए। एकजना मान्छे त्यो पिपलको रुखमा बसेको रहेछ, टुप्पापट्टि बसेर फेदपट्टि काट्दो रहेछ क्या, चुई चुई। अनि भनेछन्, ए के गरे तिमीले यो भनेछ, देख्दैनौ काठ काटेको भने। अनि त्यो त मर्छौ त भने, ल कस्तो कुरो गर्छ, टुप्पो काट्दा मर्छ कोही, के भन्यो तैँले भनेछ। अनि लाग्यो योभन्दा मूर्ख त संसारमा कोही हुँदै हुँदैन। टुप्पापट्टि बसेर फेद काट्ने मान्छे चाहिँ कोही सज्जन हुन्छ र हुँदैन नि त। यसो लाग्यो यहीलाई लिएर जान्छु, अब केही नचलेपछि के गर्ने त, मन्त्रीहरूले लिएर गएछन्। अनि के भनेछन् भने त्यसलाई जाँदाखेरि राजाकोमा जाने हो, राजाको छोरीको कुरा हो, बिहे गर्ने कुरा छ, तर बिल्कुलै त एक शब्द पनि नबोल्नु है भनेर भए उनीहरूले सिकाएछन्।
हजुर हजुर।
त्यहाँबाट राजाकोमा लिएर गइसकेपछि अनि शास्त्रार्थ गर्न बसे। अनि मन्त्रीहरूले के भने भने उहाँ सङ्केतले मात्रै शास्त्रार्थ गर्नुहुन्छ, बोल्नुहुन्न, उहाँ खालि सङ्केतले मात्रै उत्तरहरू दिनुहुन्छ भनेर। अनि त्यसपछि बसे, सबैजना शास्त्रार्थ गर्न बसे, राजा पनि बसे, राजाकी छोरी पनि अब शास्त्रार्थ गर्न तयार भइन्, अब आफ्नो पतिदेव कस्तो हुन्छ भनेर। त्यहाँबाट उनले सोधिछिन्, ईश्वर भनेको यस्तो गरेपछि एक हो भनेर सोधिन् उनले। एक हो भनेर यसरी औँलो ठडाएपछि त्यो मूर्खाधिराजलाई के लाग्यो भने यो मूर्ख, यसले मलाई एउटा औँलाले आँखा घोज्छे, घोज्न खोजी यसले, म यसलाई दुईवटा औँलाले दुइटै आँखा फोरिदिन्छु भन्छ, यसो गर्छ क्या त्यसले चाहिँ। अनि मन्त्रीहरूले अर्थ लगाइदिन्छन्, के भन्छन् थाहा छ? होइन एकदम ल कस्तो बुद्धिमत्तापूर्ण, हेर्नु ईश्वर एउटा, प्रकृति एउटा, प्रकृति र चाहिँ पुरुष मिलेपछि संसार सृष्टि हुन्छ, उहाँले यस्तो कुरा व्याख्या गर्नुभयो भन्छन् क्या उनीहरू। यसै गरी व्याख्या गर्दै जान्छन्, अन्तिममा उसको बिहे त्यही मूर्खसँग गराइदिन्छन्। हेर्नु है, अहिले यो हेर्नुहोस्, उहाँ नबोली काम गर्दै हुनुहुन्छ भनेर भनेको अर्थ चाहिँ त्यो मन्त्रीहरूले गरेको जस्तो भाष्य हो के। त्यो मूर्खाधिराजले एउटा औँलो ठडाउँदा दुईटाले घोप्छु भनेको जस्तो, उसले ब्रह्मा ईश्वर सोधिराखेकी छिन्, उसलाई झोक चलिरहेको छ कि दुईटा एउटा आँखा उसलाई के लाग्यो भने मलाई घोच्दैछ एउटा आँखाले भनेर दुईटा भनेर तेर्स्याइदियो, रफू गरे नि हो।
ए
अहिले उहाँ नबोल्नु भएको कुरा यसै गरी मन्त्रीहरू वरिपरि बसेर, उहाँका नजिकका मित्रहरू बसेर त्यो रफू गर्ने काम गर्नुभएको छ। यसबाट मुक्त हुनुहोस्। नेपालमा चाहिँ 5 वर्ष उहाँले सुविधा पाउनु भएको छ। नेपाली जनताको विश्वास पनि जित्नुहोस्। नेपालको सभरेन्टी सबभन्दा ठुलो कुरा के हो भने नेपालको सभरेन्टीको सुरक्षाको कुरा हो, विकासको कुरा हो। अन्तर्राष्ट्रिय परिस्थिति अत्यन्त प्रतिकूल र जटिल हुँदैछ। अब त्यत्रो ठुलो युद्धहरू भइरहेछन्, त्यसको असर नेपालमा सबभन्दा बढी पर्छ, किनभने 25-30 लाख चाहिँ श्रम बजारमा नेपालीहरू गएका छन्। त्यही ठाउँमा जहाँ युद्ध भइरहेछ ती भोलि फर्केर आयो भने के गर्ने, तिनीहरूको आवास, तिनीहरूको लागि रोजगारी के गर्ने, भोलिको निम्ति के गर्ने, त्यो सोच्ने बेला भएको छ। महँगी त्यो पेट्रोलियम पदार्थको जुन जुन भाउ बढिरहेछ त्यसलाई यहाँ हामीले कसरी म्यानेज गर्ने, त्यसको जनतालाई त्यसका कारणले परेको मारलाई कसरी घटाउने, सोच्ने कुरा त त्यो पो त। ए उहाँभित्र बसेर काम गर्ने के गर्दै हुनुहुन्छ, त्यो जुलाले चाहिँ राजालाई बनाउन लागेको लुगा हो कि अथवा यो मूर्खाधिराजले दुईवटा औँला तेर्स्याउन लागे जस्तो कुरा हो, अब थाहा छैन।
समग्रमा उही कालो पर्दा कालो लुगा रहस्य रहस्यमय।
त्यस कारणले यो रहस्यवादबाट मुक्त हुनुपर्छ प्रधानमन्त्रीजी, मैले देखेको त्यही हो।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you so much.